2082 सालको साउन महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको साउन महिनामा सूर्य मेष राशिबाट चौथो स्थान अर्थात् कर्कट राशिमा रहनेछन्। त्यसैले यो महिना चुनौतीपूर्ण हुनेछ। परिवार र कामका बीच सन्तुलन कायम गर्न समस्या पर्नेछ। मानसिक दबावले बेचैनी हुन सक्छ, जसले तपाईको निद्रामा समस्या ल्याउनेछ। परिवारमा अनावश्यक विवाद आउन सक्छ। साउन महिनामा तपाई र तपाईको आमाको स्वास्थ्यमा समस्या देखिनेछ। आत्मविश्वासमा कमी आउन सक्छ। प्रेम सम्बन्धमा पनि आपसी वाद विवादबाट बस्नुपर्ने ग्रह गोचर देखिन्छ। यो महिना घमण्ड र जिद्दीपना बढ्ने भएकाले प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। शनि ग्रहका कारण आत्मबल र जीवन शक्तिमा कमी भएको अनुभूति हुनेछ भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। व्यर्थको काममा आफ्नो ऊर्जा नाश हुनेछ। परिवारजनको अस्वस्थताले तपाईको मन अशान्त हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि पनि खुब सङ्घर्ष गर्नुपर्ने ग्रह गोचर देखिन्छ। घरमा आमा हुनुहुन्छ भने उहाँको स्वभावमा कडापन देखिने र परिवारका अन्य सदस्य र केटाकेटीसँग विवाद हुने वातावरण बन्न सक्छ। यस अवधिमा विद्यार्थी तथा किशोर अवस्थाका व्यक्तिमा आत्मविश्वासको कमी हुनेछ। त्यसैले उनीहरू लक्ष्यप्रति भ्रमित हुन सक्छन्। घरेलु समस्याले सताउने ग्रह गोचर देखिन्छ। मित्रले धोका दिनेछन्। विश्वास गरेकाहरूले धोका दिँदा बदनाम पनि हुन सक्छ। समयमा निर्णय नहुँदा आफ्नो काममा अरूले अधिकार जमाउनेछन्। शैक्षिक क्षेत्रमा घरेलु कारणले बाधा ल्याउनेछ। तर सम्पत्ति किन्न चाहनेहरूका लागि साउन महिना शुभ र राम्रो अवसर हुनेछ। अन्य क्षेत्र सामान्य रहन सक्छ। सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्नेछ। अवसर खोज्दा व्यवधान आए पनि मेहनतले सफलता दिलाउनेछ। अरूको भर पर्दा काम रोकिन सक्ने भएकाले तपाईँ आफै जुट्नु पर्नेछ। कतिपय काममा मर्यादा र नियम मिचेर अघि बढ्नुपर्ने पनि अवस्था आउनेछ। विद्यार्थीलाई यो महिनाको उत्तरार्ध बढी फलदायी हुनेछ। विदेश जाने अवसर मिल्न सक्छ। साउन महिनाको 17 गते लाभदायक यात्राको सम्भावना रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। तपाईको चलाखीपूर्ण बोलीले संकल्प सिद्ध हुनेछ। परिश्रम अनुसार उपलब्धि राम्रै पाइनेछ। आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय अथवा नोकरीको सन्दर्भमा अथवा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति रहनेछ। साथै यो महिना विद्या, बुद्धि र विवेकको प्रयोग गरी सुख सुविधा बढाउन ध्यान दिनुहुनेछ। तपाईँ विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीको बढुवा र प्रशंसा पाउने महिना रहेको छ। बुध ग्रहको प्रभावले नयाँ नयाँ व्यक्तिसँग सम्पर्क बढ्नेछ। भाग्य पनि वृद्धि हुनेछ। शुक्र ग्रहको प्रभावले पनि यस महिनामा भाग्य वृद्धि हुनेछ। मनले इच्छाएको काम पूर्ण गर्न सकिनेछ। छोराछोरीको उन्नति, प्रगति र व्यक्तित्व विकासका लागि खर्च बढ्ने ग्रह गोचर रहे पनि खर्चको जोहो गर्न पनि सक्नुहुनेछ। साउन महिनामा भाग्य भावमा सामान्य कमजोरी देखिए पनि पेसागत रूपमा विद्यार्थी, व्यापारी, उद्यमी, गृहिणी तथा कर्मचारी सबैले आफ्नो कर्म क्षेत्रमा खटे अनुसारकै परिणाम प्राप्त गर्ने महिना रहनेछ। विद्यार्थीले आफ्नो क्षमता प्रदर्शन गर्दै सरकारी अथवा गैर सरकारी सेवामा प्रवेश गर्न तत्परता देखाउने महिना रहेको छ र जसले सफलता समेत हासिल हुनेछ। व्यापारीको दैनिक आम्दानीमा वृद्धि हुनेछ। घरायसी सुख र पारस्परिक काममा केही धनराशि खर्च हुनेछ। गृहिणीले भ्रमण पर्यटनमा जाने तथा नयाँ वस्त्र र आभूषण खरिद गर्ने समय रहेको छ। कर्मचारीले बढुवा र प्रशंसा प्राप्त गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। यसैगरी वैदेशिक कार्यमा र व्यवसाय घर बाहिर बसेर गरेको निर्णय बढी प्रभावकारी हुनेछ। नोकरी तथा राजनीतिमा प्रतिस्पर्धाले मात्र सफलता मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। भाग्य बलियो हुने महिना रहेको छ। धन लाभ पनि राम्रै हुनेछ। संयमता भने यो महिना भरि नै अपनाउनु पर्नेछ। प्रेम गर्ने अवसर मिल्नेछ। नयाँ कामको सुरुवात हुनेछ। सफलताका लागि गोपनीयतामा विशेष जोड दिन आवश्यक छ। यो महिनाका लागि शुभ अङ्क 1 र 2 रहेको छ। शुभ रङ हल्का पहेँलो अथवा रातो रहेको छ। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने त्यस अघि कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि महाकालीको ध्यान गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। राशि स्वामी नीच गृहमा रहेकाले तपाईले 8 मुखे रुद्राक्ष मन्त्र सिद्ध गरी धारण गर्नु अथवा मुगा रत्न धारण गर्नु राम्रो हुनेछ। हरेक काम गर्दा भगवान सिद्धि गणेश अथवा हनुमानजीको उपासना गर्ने बानी बसालेमा शुभ फल पाउन सक्नुहुनेछ। सामान्यतया यस महिनाको 6, 7, 8, 15, 16, 17, 24 र 25 गते चन्द्रमा तपाईका लागि प्रतिकूल रहने भएकाले हरेक काममा सतर्क हुन आवश्यक छ। साउन महिना तपाईका लागि 60% फलदायी रहनेछ।